नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
आर्थिक अनुशासन र नियमको पर्खाल भत्किँदा के हुन्छ, त्यसको जवाफ बनेर उभिएका छन् सरकारी कार्यालय। बेरुजुको कहालीलाग्दो अवस्था न्यूनीकरण नभई चुलिँदो छ। कुनै पनि निकाय न आर्थिक रूपमा पारदर्शी छ, न आर्थिक नियम कार्यान्वयनमा अग्रसर नै।
सरकारी निकायले देखाएको यो चरित्र नसुध्रिने हो भने बेरुजुको वेथिति जुनसुकै सरकारले पनि रोक्न नसक्ने तथ्य महालेखा परीक्षकको प्रतिवेदनले संकेत गरेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सरकारी निकायको बेरुजु निरन्तर बढ्दै आर्थिक वर्ष 73-74 मा 5 खर्ब 8 करोड बेरुजु, नियन्त्रण प्रणाली अत्यन्तै फितलो रहेको महालेखाको ठहर।
अब त्यो रकम बढेर अहिले 5 खर्ब 8 करोड पुगेको छ।
चालु आर्थिक वर्षको बाँकी अवधिका लागि प्रदेश एक सरकारले बजेट ल्यायो। 1 अर्ब 2 करोड 5 लाखको आय व्यय विवरण प्रस्तुत।
2 वर्षभित्र लुम्बिनी गुरु योजनाका काम पूरा हुने पर्यटन मन्त्री अधिकारीको दावी। लुम्बिनी, तिलौराकोट र रूपन्देहीलाई सडक मार्गले जोडिने।
बाँकी कामहरू, परियोजनाका बाँकी कामहरू सक्ने सङ्कल्प गरेका छौँ।
भूकम्प पछिको 3 वर्ष बित्दा पनि सिंहदरबारको पुनर्निर्माण हुन सकेन। सिंहदरबारलाई भत्काउने कि प्रबलीकरण गर्ने बहसले पुनर्निर्माण धकेलिँदै।
सिंहदरबारले एउटा नेपालको चाहिँ समग्र रूपमा प्रशासनिक इतिहासको पनि प्रतिनिधित्व गर्छ।
प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोटसहित काठमाडौँमा 2 जना प्रहरीको नियन्त्रणमा पक्राउ परेकाको साथबाट 49 लाख भारतीय रुपियाँ बरामद।
100 आइसी नोटलाई 45 देखि 55 रुपियाँ नेपालीसम्म तिरिराखेको छ।
र महेन्द्रनगर युनाइटेडलाई पराजित गर्दै काठमाडौँ गोल्डेन्स डिपिएलको फाइनलमा बलिङमा सन्नी पटेल र ब्याटिङमा सुबोध भाटीको सनसनीपूर्ण प्रदर्शन।
हामी निरन्तर न्युजमा छौँ। सरकारले घटाउने नीति लिए पनि सरकारी कार्यालयको बेरुजु बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले आज आर्थिक वर्ष 2073-74 को प्रतिवेदन सार्वजनिक गर्दै लेखा प्रणाली चुस्त दुरुस्त नहुँदा बेरुजु फर्च्यौट चुनौतीपूर्ण बनेको जनाएको छ। पेस्की वितरणको निरन्तरता, कानून पालनामा उदासीनता र नियन्त्रण प्रणाली फितलो हुनुले बेरुजु चुलिँदै गएको महालेखाले ठहर्याएको हो। महालेखाका अनुसार गत वर्ष कारवाही गरी टुङ्गो लगाउनु पर्ने 3 खर्ब 96 अर्ब 25 करोडमा यो वर्ष 26.20% वृद्धि भई बेरुजु 5 खर्ब 8 करोड पुगेको छ। प्रतिवेदनले सरकारी कार्यालयको बेरुजु 21,367 करोड, स्थानीय तहको 1,425 करोड, जिल्ला समन्वय समितिको 6,261 करोड बेरुजु देखाएको छ। लेखा परीक्षण बक्यौता, शोध भर्ना लिन बाँकी वैदेशिक अनुदान, ऋण सहायता लगायतका शीर्षकमा ठूलो बेरुजु देखिएको हो। रकमका आधारमा यस वर्ष भौतिक पूर्वाधार तथा यातायात, अर्थ, संघीय मामिला, शिक्षा, रक्षा, खानेपानी मन्त्रालयको बेरुजु अगाडि छ। यस्तै सहरी विकास, स्वास्थ्य, सिँचाइ र गृह मन्त्रालयको बेरुजु पनि बढिरहेको छ। महालेखा नियन्त्रक कार्यालयबाट पेश भएको आर्थिक विवरण अनुसार आर्थिक वर्ष 73-74 सम्म नेपाल सरकारको कुल ऋण दायित्व 6 खर्ब 97 अर्ब 69 करोड छ, जसमध्ये आन्तरिक ऋण 2 खर्ब 83 अर्ब 71 करोड र वैदेशिक ऋण 4 खर्ब 13 अर्ब 98 करोड हो। कुल जनसङ्ख्यालाई आधार मान्दा यस वर्षसम्म प्रति व्यक्ति कुल ऋण दायित्व 24,276 रुपैयाँ 25 पैसा पुगेको छ। एक नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 74-75 को बाँकी अवधिका लागि बजेट ल्याएको छ। प्रदेश सभाको आजको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले 1 अर्ब 2 करोड 5 लाख रुपैयाँको अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्नुभएको हो।
संघीय सरकारले उपलब्ध गराएको रकमका आधारमा ल्याइएको बजेटमा चालुतर्फ 54 करोड 38 लाख र पुँजीगततर्फ 47 करोड 71 लाख रुपैयाँ छुट्याइएको छ। बजेटमा परिचय पत्रका आधारमा गरिबलाई खाद्यान्न, सामुदायिक विद्यालयमा निशुल्क खाजा, शहीद परिवारलाई सिप र जनतासँग प्रहरी कार्यक्रम समेटिएको छ। प्रदेशसभा बैठकलाई पहिलो पटक प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङले सम्बोधन गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 2 वर्षभित्र लुम्बिनी गुरु योजनाका कामहरू पूरा हुने दावी गर्नुभएको छ। मन्त्री अधिकारीले 2562औं बुद्ध जयन्तीको अवसरमा हुने कार्यक्रमको जानकारी दिँदै 2 वर्षभित्र लुम्बिनी गुरु योजना पूरा हुने दावी गर्नुभएको हो। उहाँले भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी, तिलौराकोट र रूपन्देहीलाई जोड्ने मार्ग निर्माण गरी पर्यटकलाई आकर्षित गरिने बताउनुभयो। लुम्बिनी विकास कोषले यस वर्षको बुद्ध जयन्तीलाई वैशाख 15 देखि 17 गतेसम्म गरी 3 दिन मनाउने तयारी गरेको छ। बुद्ध जयन्तीलाई सफल पार्न भन्दै प्रधानमन्त्रीको अध्यक्षतामा 562 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। कोषले वैशाख 15 र 16 गते अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको समेत आयोजना गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। चन्द्र शमशेरले निजी आवासका लागि एक वर्षमा निर्माण गराएका थिए सिंहदरबार, तर भूकम्पले क्षतिग्रस्त बनाएको 3 वर्ष बित्न लाग्दा पनि सिंहदरबारको पुनर्निर्माण सुरु गरिएको छैन। भत्काउने कि सबलीकरण गर्ने भन्ने बहसले पुरातात्विक महत्वको सम्पदा सिंहदरबारको पुनर्निर्माण धकेलिँदै गएको हो। एक रिपोर्ट।
सिंहदरबार परिसरको मुख्य आकर्षण कलात्मक शैलीको यो दरबारमा अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगको कार्यालय छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएपछि प्लास्टिकले छोपिएको भवन भत्काएर नयाँ बनाउने कि प्रबलीकरण गर्ने भन्ने बहस छ। अध्ययनपछि प्रबलीकरण गर्नुपर्ने निष्कर्षमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसका लागि परामर्शदाता नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसप्रति असन्तुष्टि जनाउँदै थप विवरण मागेपछि प्राधिकरणले परामर्शदाता नियुक्ति गर्ने प्रक्रिया तत्कालका लागि रोकेको छ।
सिंहदरबारले एउटा नेपालको चाहिँ समग्र रूपमा प्रशासनिक इतिहासको पनि प्रतिनिधित्व गर्छ र एउटा कालखण्डको चाहिँ वास्तुकलालाई पनि प्रतिनिधित्व गर्छ। त्यो सन्दर्भमा भन्नुपर्दा सिंहदरबारको जुन पश्चिमी लन हो पक्कै पनि चाहिँ जोगाउनु पर्छ भन्ने चाहिँ विभागको चाहिँ मान्यता हो। किनभने अहिले खास गरी विभिन्न कालका चाहिँ सम्पदाहरू नेपालमा छन्, मल्लकालका छन्, शाहकालका छन्, राणाकालका छन् र यी चाहिँ सम्पदाहरू पक्कै पनि नेपालको इतिहासको सवालमा या संस्कृतिको अध्ययनको सवालमा या कला वास्तुकलाको अध्ययनको सवालमा एउटा चाहिँ मास्टरपिसकै रूपमा रहेको देखिन्छ।
भत्काउने कि प्रबलीकरण गर्ने अन्तिम टुङ्गो नलागे पनि सरकारले स्काफोल्डिङमा 2 करोड र अन्य अध्ययनका लागि अर्को 2 करोड खर्च गरिसकेको छ। पुरातात्विक महत्त्वको भवनलाई प्रबलीकरण गरेर अहिलेकै स्वरूपमा राख्नुपर्ने आवाज बलशाली भन्दा बाहिरी स्वरूप दुरुस्तै देखिने गरी नयाँ संरचना बनाउनु पर्ने तर्क पनि उठिरहेको छ। पुरातत्व विभाग ऐतिहासिक धरोहरलाई जीवन्त राख्नुपर्ने पक्षमा छ। दुवै खाले बहस परिपक्व बनाउन थप अध्ययन गर्नुपर्ने भएकाले पनि सिंहदरबारको पुनर्निर्माण धकेलिँदै गएको हो।
6616 सरकारी कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। 73 फागुन 27 गतेभन्दा अघि स्थानीय निकायहरू समेत रहेको अवस्थामा 3374 स्थानीय निकाय र परामर्श सेवा दिइएका चाहिँ 21 समेत गरेर हाम्रो चाहिँ 10,011 चाहिँ निकायको लेखा परीक्षण सम्पन्न भएको छ। भने मतलब 10,011वटा सार्वजनिक संस्थाहरूको लेखा परीक्षण सम्पन्न गरिएको छ। यस वर्ष सरकारी निकाय, सङ्गठित संस्था, स्थानीय निकाय, जिल्ला विकास समिति, जिल्ला समन्वय समिति लगायतको गरेर 46 खर्ब 87 अर्ब 91 करोडको लेखा परीक्षण सम्पन्न भएको छ।
25 लाख रुपियाँमा विक्रम सम्वत 1903 निर्माण पूरा हुँदा ब्रिटिस शैलीमा यो सिंहदरबार एसियाकै ठूलो दरबार थियो। पछि चन्द्र शमशेरले राज्यको ढुकुटीबाट 2 करोड रुपियाँ लिएर आउँदा श्री 3 वा प्रधानमन्त्री यही दरबारमा बस्ने घोषणा गरे। राणा शासन अन्त्य भएपछि 2009 साल फागुन 7 गते नेपाल सरकारको स्वामित्वमा आएको सिंहदरबार त्यस यता मुलुकै प्रमुख प्रशासनिक केन्द्र हो। यो देखिएका डन्डीहरूले बताउँछन् कि यो बिल्डिङको, यो भवनको निर्माण कार्य भइरहेको छ, तर यो गलत छ, तर निर्माण भने भइरहेको छैन। वर्षौं बितिसक्यो, तर यसको पुनर्निर्माण कार्य, यसको प्रबलीकरणको कार्य रोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट।
प्रतिबन्धित 5000, 500 र 1000का भारतीय नोटसहित प्रहरीले काठमाडौँको होटल साङ्ग्रिलाबाट दुईजनालाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले 49 लाख भारतीय रुपैयाँसहित मोरङको कटहरी गाउँपालिका 3 का सुनिल देव वैश्य र नुवाकोटको शिवपुरी गाउँपालिका 5 का चेतबहादुर नेपालीलाई नियन्त्रणमा लिएको हो। उनीहरू 1000 दरका 2206 र 500 दरका 5451 वटा नोटसहित पक्राउ परेका हुन्। सीमावर्ती क्षेत्रबाट ठूलो परिणाममा रकम सङ्कलन गरी काठमाडौँ ल्याइएको सूचनाका आधारमा प्रहरीले छापा मार्दा ती नोट बरामद भएको हो। भारतमा प्रतिबन्धित नोट नेपालमा कुनै बेला साटिने आशाका साथ ल्याइएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पछिल्लो समय भारतीय प्रहरीले पनि नेपाल पठाउन लागि प्रतिबन्धित 500 र 1000 दरका नोट बरामद गरिरहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको प्राचीन सहर टोखामा हरेक वर्ष मनाइने बिस्किट जात्रालाई यसपटक थप व्यवस्थित बनाइने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै बिस्किट जात्रा मूल व्यवस्थापन समिति नेवा गुठीले ऐतिहासिक एवं वैभवशाली सहर टोखामा हरेक वर्ष नयाँ वर्षको अवसरमा मनाइने सपन तीर्थ मेला र वैशाख 1 देखि 4 गतेसम्म हुने बिस्किट जात्रामा 10 लाख बढी तीर्थालु र पर्यटक उतार्ने लक्ष्य लिएको जनाएको हो। मौलिक रूपमा नयाँ वर्षको स्वागत गर्ने टोखाको उत्खनन र अध्ययनमा पुरातत्व विभागले चासो देखाएपछि समितिले परम्परागत पर्वलाई विशेष रूपमा मनाउने तयारी गरेको हो।
नयाँ वर्षको दिन टोखाको प्रसिद्ध सपनतीर्थमा स्नान गरी दिनभर नाचगान गरी रमाइलो गर्ने चलन छ। नयाँ वर्षको यही मेसोमा जोडेर वैशाख 1 गतेदेखि 4 गतेसम्म मनाइने टोखाको बिस्कट जात्राको महत्त्व आफ्नै ठाउँमा विशिष्ट छ।
व्यवस्थापन समितिका सल्लाहकार गणेश मान श्रेष्ठले टोखावासीकै कमजोरी र अज्ञानका कारण बिस्किट जात्रा मनाउनु पर्ने चर्चा नपाएको भन्दै यसपटक सरकारका विशिष्ट व्यक्तिलाई मेला र जात्रामा सहभागी गराइने जानकारी दिनुभयो। अब 24 स्पोर्ट्स। महेन्द्रनगर युनाइटेडलाई 5 विकेटले पराजित गर्दै काठमाडौँ गोल्डेन्स धनगढी प्रिमियर लिगको फाइनल यात्रामा पुगेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन बनाएको थियो। निकै खराब सुरुवात गरेको महेन्द्रनगरले 10 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो। 5 खेलाडीले खातालै नखोली पेभेलियन फर्किएका थिए। तर आरिफ शेख र पुनित मेहराले 7औं विकेटका लागि 85 रनको साझेदारी गर्दा 8औं विकेटका लागि पुनित मेहरा र करण केसीले 46 रनको साझेदारी गरेर टिमलाई बलियो स्थितिमा पुर्याएका थिए। बलिङतर्फ काठमाडौँका सन्नी पटेलले 6 विकेट लिए। जारी प्रतियोगितामा एकै खेलमा 6 विकेट लिने सन्नी पहिलो खेलाडी हुन्। जवाफमा काठमाडौँ गोल्डेन्सले 18 ओभर 2 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। काठमाडौँका ओपनर सुबोध भाटीले विस्फोटक ब्याटिङ गर्दै 18 बलमा 52 रन बनाएका थिए। जारी प्रतियोगितामा कम बलमा अर्धशतक पूरा गर्ने भाटी पहिलो खेलाडी हुन्। काठमाडौँका लागि अमित श्रेष्ठले 26, भूपेन्द्र थापाले 15, कप्तान ज्ञानेन्द्र मल्लले 25 र नरेश बुढायरले 7 रन बनाएका थिए। बलिङतर्फ महेन्द्रनगरका पुनित मेहराले 2 विकेट लिए। भोलि फाइनलमा टिम चौराहा धनगढी र काठमाडौँ गोल्डेन्स भिड्नेछन्। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। सरकारी निकायको बेरोजु निरन्तर बढ्दै आर्थिक वर्ष 73-74 मा 5 खर्ब 8 करोड बेरोजु, नियन्त्रण प्रणाली अत्यन्तै फितलो रहेको महालेखाको ठहर।
अब त्यो रकम बढेर अहिले 5 खर्ब 8 करोड पुगेको छ।
चालु आर्थिक वर्षको बाँकी अवधिका लागि प्रदेश एक सरकारले बजेट ल्यायो। 1 अर्ब 2 करोड 5 लाखको आय व्यय विवरण प्रस्तुत।
2 वर्षभित्र लुम्बिनी गुरु योजनाका काम पूरा हुने पर्यटन मन्त्री अधिकारीको दावी। लुम्बिनी, तिलौराकोट र रूपन्देहीलाई सडक मार्गले जोडिने।
बाँकी कामहरू, परियोजनाका बाँकी कामहरू सक्ने सङ्कल्प गरेका छौँ।
भूकम्प पछिको 3 वर्ष बित्दा पनि सिंहदरबारको पुनर्निर्माण हुन सकेन। सिंहदरबारलाई भत्काउने कि प्रबलीकरण गर्ने बहसले पुनर्निर्माण धकेलिँदै।
सिंहदरबारले एउटा नेपालको चाहिँ समग्र रूपमा प्रशासनिक इतिहासको पनि प्रतिनिधित्व गर्छ।
प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोटसहित काठमाडौँमा 2 जना प्रहरीको नियन्त्रणमा पक्राउ परेकाको साथबाट 49 लाख भारतीय रुपैयाँ बरामद।
100 आइसी नोटलाई 45 देखि 55 रुपियाँ नेपालीसम्म तिरिराखेको छ।
र महेन्द्रनगर युनाइटेडलाई पराजित गर्दै काठमाडौँ गोल्डेन्स डिपिएलको फाइनलमा बलिङमा सन्नी पटेल र ब्याटिङमा सुबोध भाटीको सनसनीपूर्ण प्रदर्शन।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। अब कार्यक्रम सिधा कुरा जनतासँग प्रसारण हुनेछ। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
त्यसैगरी हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।